ल हेर्नुहोस् त, यस्तो दृश्य एकअर्काको चलचित्रको लागि पनि शुभकामना आदान प्रदान भइरहेको छ, लड्डु खाएर खुवाएर।
उहाँको जुन इनर्जी छ, उहाँको जुन चलचित्र क्षेत्रको बारेमा बुझाइ छ, त्यो बुझाइको हिसाबले right man at the right place भन्ने कुरा सिद्ध भएको छ जस्तो लाग्छ।
हामी अहिले धेरै शुभकामना दिने भन्दा पनि त्यसको परिणाम चाहिँ एकदम पर्खिरहेछौँ, रिजल्ट चाहिँ पर्खिरहेछौँ।
धेरै समय लिन चाहिनँ। दिनेश दाई आज जुन यो पदमा नियुक्त हुनुभएको छ, त्यो व्यक्तिगत रूपमा त म हर्षित छु नै, हुने कारण थुप्रैहरू छ। साथसाथै उहाँको जुन इनर्जी छ, उहाँको जुन चलचित्र क्षेत्रको बारेमा बुझाइ छ, त्यो बुझाइको हिसाबले right man at the right place भन्ने कुरा सिद्ध भएको छ जस्तो लाग्छ। र अबको कार्यकाल सफल होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँले आउने बित्तिकै अघि एउटा राम्रो कुरा के गर्नुभयो भने लामो पट्यार लाग्दो भाषण धेरै कार्यक्रममा हुने गर्छ र म चलचित्रसँग सम्बन्धित कार्यक्रममा जाँदाखेरि सबैले लामो लामो बोलिरहेको हुन्छ, टु the point कसैले बोलिरहेको हुँदैन, त्यसले सबैलाई दिक्क पार्छ। त्यो अघि भर्खर पनि यहाँले उहाँले भन्नुभयो सम्बन्धित ठाउँमा मात्रै आवाज उठाउँ भनेर। र हार्दिक शुभकामना सफल कार्यकालको लागि। Thank you very much.
करिब 2051 साल 50 सालदेखि दाइसँगै छु। सबैले ओहो जितु नेपाल कस्तो फुर्तिलो रसिलो सधैँ उस्ता उस्तै भन्छन्। किनभने म अनि उदाहरण दिन्छु, मेरो गुरु नै त्यस्तै हुनुहुन्छ, सधैँ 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 उस्तै। धेरै लामो समय के लियो। दाइलाई धेरै धेरै बधाई, शुभकामना। एकदमै यो कार्यकाल सफल रहोस्। दाई अध्यक्ष नियुक्ति भएको झन्डै 5-7 मिनटभित्रमै हामी सबै चेलाहरूले एकदम गर्वका साथ स्ट्याटस लेख्यौँ। त्यसमा धेरै बधाईका कमेन्ट्सहरू आए। अब पछि तेरा गुरुले नि खासै केही गरेनन् भनेर कसैले नलेखुन्, त्यस्तो लेख्ने अवस्था नआओस्। वास्तवमा तेरो गुरु गुरु नै रहेछन् यार, त्यस्तो काम गर्ने गुरु भनेर सबैले राम्रो कमेन्ट लेखुन्, म त्यही कामना गर्न चाहन्छु। दाईको कार्यकाल पूर्ण सफल रहोस्। यो कार्यकालभरि म एउटा कलाकारको नाताले के गर्नुपर्छ म त्यसको लागि तयार छु दाईले भनेको काममा।
कमान्डो लिएको तालिम लिएको मान्छे हुन्छ नि, मार्शल आर्ट पनि जान्ने, एक दुई किक पनि हान्न जान्ने, नाच्न पनि जान्ने, बजाउन पनि जान्ने भने जस्तो, बन्दुक पनि चलाउन जानेको भनेको जस्तो सबै सिप क्षमता हुनुभएको मेरो गुरुहरूको पनि गुरु महागुरु दिनेश डिसी, आदरणीय दिनेश डिसी दाई चलचित्र विकास बोर्डको अध्यक्ष हुनुभएको छ। अघि पूर्व वक्ताहरूले पनि भनिसक्नु भएको छ, हामी अहिले धेरै शुभकामना दिने भन्दा पनि त्यसको परिणाम चाहिँ एकदम पर्खिरहेछौँ, रिजल्ट चाहिँ पर्खिरहेछौँ। केही परिवर्तन आउनुपर्छ, समस्या के के छन् उहाँहरूलाई आफै थाहा छ। शुभकामना, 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 हार्दिक बधाई, नमस्कार।
हलहरूमा बक्स अफिस जडान हुनु पर्यो र चलचित्र सङ्घ निर्माताहरू सङ्घ बिच बसेर यसको चाहिँ कसरी यसलाई पारदर्शी बनाउने, कसरी यसलाई चाहिँ प्रकाशन गर्ने अथवा यसलाई चाहिँ जनमासमा लैजाने भन्ने कुरा चाहिँ सम्बन्धित सङ्घ संस्थासँग बसेर यसको निष्कर्षमा पुगियोस् र त्यो खालको एउटा चाहिँ अर्जुज्यूको मैले ध्यान त्यहाँतिर आकर्षण गर्न चाहेँ। र यसलाई यसको जुन पारदर्शिताको कुराहरू छ र यसलाई सबै हलहरूमा पुर्याउने पहुँचको कुरा छ, यो पहिलो कुरा हुनुपर्छ भन्ने कुरा हो। अर्को कुरा एउटा भिपिसी चार्जको कुरा छ। यसमा नेपालका निर्माताहरू साह्रै मारमा परिरहेको गुनासोहरू आइरहेको छ। यो भिपिसी चार्जको विषयमा पनि तपाईँको बोर्डले पनि केही पहल कदमी लिनुपर्छ भन्ने हाम्रो मान्यता छ। र खास गरेर अझै जसरी बक्स अफिस बनायो चलचित्र विकास बोर्डले, त्यसै गरी यो भिपिसी चाहिँ यो जुन सर्भर छ, यो सर्भर पनि चलचित्र विकास बोर्डले नै पहल कदमी लिएर त्यसरी नै यसको निर्माण गरेर हलहलमा जोइन भयो भनेदेखि, जडान भयो भनेदेखि निर्माताहरूलाई चाहिँ राहत पुग्थ्यो भन्ने एउटा चाहिँ हाम्रो एउटा माग र यो खालको एउटा चाहिँ नेपाली चलचित्रका निर्माताहरू अथवा समग्र चलचित्रकर्मीलाई यसले चाहिँ एउटा प्लस पोइन्ट गर्छ भन्ने हामीलाई लागेको छ। त्यसैले भिपिसी चार्जको बारे नवनियुक्त अध्यक्षज्यूको ध्यान आकर्षण गराउन मैले चाहेँ। र अर्को कुरा चाहिँ अब स्वदेशी चलचित्रको यो प्रदर्शन गर्ने क्रममा जो नेपालमा अथवा देश विदेशमा जो एउटा बजार खोज्ने क्रममा हामी पछि परिरहेका छौँ।